सर्टमा राख्नु पर्यो। ल, सबैजनाले कमेन्ट गर्नुभयो भने आजको नमुना सेट 9 को पहिलो प्रश्नको आन्सर, पहिलो प्रश्न रहेको छ, सौर्यमण्डलमा हाल कतिवटा ग्रहहरू रहेका छन् भन्ने प्रश्न। यो सौर्यमण्डल अथवा ब्रह्माण्ड सम्बन्धीबाट एउटा प्रश्न हामीलाई सोध्ने गर्दछ। यसबाट एउटा प्रश्न, एकदमै सजिलो प्रश्न। अप्सन कमा 6वटा, 7वटा, 8वटा, 9वटा मध्ये यसको आन्सर कुन होला त? यसको आन्सर कुन हो? पक्कै हो नि सी? सी पक्कै हो कि 9 हो? 9वटा होइन र? ल भन्नुहोस् त, 9वटा हो कि होइन? सर 9 भन्नुभएको छ। ल 9 हो त? सी हो सर भन्नुभएको छ। ल एकदमै सी नै हो नि, 8वटा है, 8वटा ग्रह। पहिला 9वटा थियो, पछि प्लुटोलाई चाहिँ के गरेर हटाएको थियो, जसमा चाहिँ कतिवटा ग्रह छन्? 8वटा ग्रह छन्। एकदमै सजिलो यो ग्रह के अरे क्वेसन हो है। क्वेसन नम्बर 2 को प्रश्न, सहारा मरुभूमि कुन महादेशमा पर्दछ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 2 एकदमै ऱ्यापिडली हामी क्वेसनको आन्सर मात्रै गरेर जानेछौँ, फिडब्याकमा जोडिँदैन, फटाफट जानेछौँ। क्वेसन नम्बर 2 को आन्सर कमेन्ट गर्नुहोस्। सहारा मरुभूमि कुन महादेशमा पर्दछ? सहारा मरुभूमि कुन महादेशमा पर्दछ? अफ्रिका, उत्तर अमेरिका, युरोप, अन्टार्क्टिका। शिक्षक सेवा आयोग अन्तर्गत रहेको यो नमुना सेट 9 को फिडब्याक क्लासलाई हामी जोड्दैछौँ। सबैजना साथीहरूले कमेन्ट गर्दै फटाफट एन्सर लेख्दै जानु होला। कतिवटा प्रश्नको एन्सर मिलाउनुहुन्छ काउन्ट पनि गर्दै जानु होला है। फेसबुक पेजमा जोडिनु भएका साथीहरूले सबैजनाले सेयर पनि गर्नु होला। सेयर नगर्ने साथीहरूले चाहिँ कमेन्ट चाहिँ थोरै गर्नु होला। सबैजनाले सेयर गर्नुहोस् है त। धेरैजना भयो भने इन्ट्रेक्सन गर्न चाहिँ सहज हुन्छ। ल, सहारा मरुभूमि कुन महादेशमा पर्दछ होइन? यो सबैभन्दा ठुलो मरुभूमि कुन हो त? कहाँ पर्छ? अफ्रिका महादेशमा पर्दछ। यसको सही अप्सन अफ्रिका महादेशमा, अफ्रिका यसको सही अप्सन रहेको छ। साथीहरूले सी पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ। बी कि सी? बी हो कि सी हो भन्नुहोस् त ल। के अरे ए हो कि सी हो? सी भन्नुभएको त। युरोपमा मरुभूमि छ त? युरोपमा मरुभूमि हो? यसको एन्सर त ए, अर्थात् क है, क यसको एन्सर मिल्यो नि। ल, question number next, question number 3 मा जानेछौँ। नेपालको प्रमाणिक समय कुन हिमालय आधार मानी निर्धारण गरेको छ? क्वेसन नम्बर 3 को प्रश्न, नेपालको प्रमाणिक समय चाहिँ कुन हिमालय आधार मानेर निर्धारण गरेको छ? मन्सालु, सगरमाथा, अन्नपूर्ण, गौरीशङ्कर, कुन रहेको छ? क्वेसन नम्बर 3 को प्रश्न। फटाफट है साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 3 को एन्सर। फेसबुक पेजबाट पनि धेरैजना जोडिनु भएको छ र साथीहरूले फटाफट कमेन्ट गर्दै अगाडि बढ्नुहोस्, कमेन्ट गर्दै फटाफट बढ्नुहोस् है त। च्याटमा पनि लेख्दै जानु होला, कतिवटा प्रश्नको एन्सर मिलाउनुहुन्छ, फटाफट लेख्दै जानुहोस्। ल, यसको सही अप्सन नेपालको प्रमाणिक समय कति त? गौरीशङ्कर है, 86 डिग्री 15 मिनट उत्तरी देशान्तरमा रहेर के छ त? गौरीशङ्करलाई काटेको छ। यसलाई चाहिँ के गरेको छ त? नेपालको प्रमाणिक समय भनेर आधार मानिएको छ। नेपालको प्रमाणिक समय भनेको गौरीशङ्कर, अथवा यसलाई हामी के पनि भन्छौँ, के पनि भन्छौँ भन्नुहोस् त? यसको अर्को नाम पनि के पनि हो भन्नुहोस् त? के नामले पनि चिनिन्छ? पाथिभरा हो। ल, क्वेसन नम्बर 4 को प्रश्न। क्वेसन नम्बर 4 मा रहेको थियो आजको नमुना सेटको, काठमाडौँ उपत्यकाको दक्षिणी दिशामा कुन भन्ज्याङ पर्दछ भन्ने प्रश्न। दक्षिण दिशामा कुन भन्ज्याङ पर्दछ त? चन्द्रगिरी, साँगा, चाँड, पाटी। यसको सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 4 को सही अप्सन, क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोला साथीहरूले, फटाफट कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस्। यसको सही अप्सन काठमाडौँ उपत्यकाको दक्षिणी दिशामा कुन पर्दछ भन्ने, कुन ठाउँ पर्दछ दक्षिणी दिशामा? दक्षिणतर्फ कुन पर्छ साथीहरू? दक्षिण दिशामा कुन पर्दछ? साँगा भन्नुभएको छ। साँगा कि चन्द्रगिरी? चन्द्रगिरी पर्दछ है। यसको सही अप्सन चन्द्रगिरी। दक्षिण दिशामा चाहिँ कुन पर्दछ? काठमाडौँ उपत्यकाको दक्षिण दिशातर्फ चाहिँ चन्द्रागिरी पर्ने गर्दछ। क्वेसन नम्बर 5 मा हामी जानेछौँ। क्वेसन नम्बर 5 को प्रश्न, सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? सिक्टा। क्वेसन नम्बर 5 को प्रश्न, सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? बर्दिया, दोलखा, बाँके, कैलाली। क्वेसन नम्बर 5 को प्रश्न कमेन्ट गर्नुहोस् फटाफट। कन्फ्युज भयो सर भन्नुभएको छ, कन्फ्युज हुनु भएन, फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् त। ल, सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ भन्ने प्रश्न रहेको छ। यसको सही अप्सन कुन होला? लाइभलाई सेयर पनि गर्नुहोस् है। लाइभमा जोडिनु भएका साथीहरूले यसो लाइभलाई सेयर पनि गरिदिनु होला सबैजना साथीहरूले।
मन्त्री चाहिँ कसरी छानिन्छ?
कमेन्ट पनि गर्दै जानुहोस्। गरेँ सर मैले त धेरै गरेँ भन्नुभएको छ, ल सबैजनाले गर्नु होला। सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ त? बाँके जिल्लामा पर्दछ है। बाँके जिल्लामा सिक्टा सिँचाइ आयोजना पर्ने गर्दछ। सिक्टा भनेको चाहिँ बाँके है त, बासिट्टा भनेर सम्झिने है, बासिट्टा भन्छ नि, पानीको बासिट्टा भनेर। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6 को प्रश्न, पुटपुटे नाच कुन जातिले नाच्ने गर्दछन्? क्वेसन नम्बर 6, फटाफट क्वेसनमा जानेछौँ है, प्रश्न उत्तर तरिकाले। पुटपुटे नाच कुन जातिले मनाउने गर्दछन् अथवा नाच्ने गर्दछन्? मगर जाति, गुरुङ, थारू, लिम्बू। क्वेसन नम्बर 6 को प्रश्न, प्रश्न नम्बर 6। ल कमेन्ट गरौँ है, कमेन्ट गरौँ, लाइभलाई सेयर पनि गरौँ, सेयर गरौँ है। हामी टिकटक लाइभमा पनि जोडेका छौँ। टिकटक लाइभमा नियमित लाइभ क्लासको लागि अथवा एमसिक्यू क्लासको लागि तपाईँ चाहनुहुन्छ भने लाइभलाई सेयर गर्नुहोस् है। अब धेरैजना जोडिन लाग्यो भने कन्टिन्यू लाइभ गर्ने मन लाउँछ होइन, धेरैजना सर ब्लक छ भन्नु, के ब्लक भन्नु देखे होइन र। अब धेरैजना जोडियो भने सेयर गर्न के भनौँ न, यो लाइभ सेयर गर्न रमाइलो लाग्छ, मन लाउँछ होइन, जोस जागेर आउँछ। अब थोरै जोडिनु भयो भने अनि थोरै जोडिनु भएन भने भयो भने फेरि एक्टिभ हुँदैन कि, अथवा तपाईँलाई मन लाउँदैन, त्यही कुरा त हो नि होइन। धेरै जना जोडियो भने पो सहज हुन्छ त। र यसको सही अप्सन रहेको छ गुरुङ जाति है। गुरुङ जातिको चाहिँ पुटपुटे नाच मनाउने गर्छन्। पुटपुटे नाच गुरुङ जातिले मुख्य नाचको रूपमा चाहिँ मान्ने गर्छन् गुरुङ जातिको है त। ठिक छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7, सती प्रथाको अन्त्य कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? क्वेसन नम्बर 7, सती प्रथाको अन्त्य कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? देव शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर, पद्म शमशेर। क्वेसन नम्बर 7 को प्रश्न, प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 को फटाफट कमेन्ट गर है। कमेन्ट यति थोरै किन हो? जीके क्वेसन चाहिँ एकदमै कमेन्ट थोरै आउँछ जीकेमा। जीके क्वेसनमा एकदमै थोरै कमेन्ट किन? जीके क्वेसनमा कोही कमेन्ट नै थोरै गर्ने, त्यस्तो भएन है। क्वेसन नम्बर 7 को आन्सर साथीहरूले सबैजनाले मिलाइसक्नु भएको छ, चन्द्र शमशेर है। चन्द्र शमशेरको पालामा सती प्रथाको के गरेको थियो त? अन्त्य गरेको थियो। कति सालमा भनिदिनुहोस् त साथीहरू, कसले भन्नुहुन्छ? ल भन्नुहोस् त। 1975, 1976, 1978, 1980 कहिले हो? ए 1977, एन्सर त भन्नै बिर्सेँ त। 1977मा है। 1977मा चन्द्र शमशेरले के गरेका हुन् त? सती प्रथाको अन्त्य गरेका हुन्। 77 3 महिना 25 भन्नुभएको छ एकदमै 1977मा है, 1977। क्वेसन नम्बर 8 को प्रश्न, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भन्ने प्रश्न रहेको छ। महेन्द्र राजमार्गले पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? नछुने महोत्तरी, बारा, सर्लाही, पर्सा। क्वेसन नम्बर 8 को प्रश्न, क्वेसन नम्बर 8 ल कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 8 को सही अप्सन कुन रहेको छ? क्वेसन नम्बर 8 ल फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 8 को आन्सर कमेन्ट गर्नुहोस् है फटाफट। तराईको जिल्ला महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला भनेको चाहिँ तराईको, कन्फ्युज भयो सर भन्नुभएको छ, कुन होला? पर्सा जिल्ला है। पर्सा जिल्ला महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला, अरूलाई छुन्छ। महेन्द्र राजमार्गलाई चाहिँ, महेन्द्र राजमार्गले पर्सा जिल्लालाई चाहिँ छुँदैन। यसको सही अप्सन कुन हो त? डी, अर्थात् यसको चाहिँ सही अप्सन घर रहेको छ। ठिक छ, कतिजनाको मिल्यो? कतिजनाको मिल्यो भन्नुहोस् त? धेरैको मिलेको छ होइन। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9 को प्रश्न, नेपालमा योजनाबद्ध विकासको सुरुवात कुन प्रधानमन्त्रीको पालामा सुरु भएको? त्रिवर्ष योजना, पञ्चवर्ष योजना छन् नि होइन। अहिले 16औं पञ्चवर्ष योजना चलिरहेको छ, 16औं पञ्चवर्ष योजना है, 16औं। यी योजनाबद्ध तरिकाले विकासको सुरुवात कुन प्रधानमन्त्रीको पालामा सुरु भएको थियो त? मोहन शमशेर, कृष्ण प्रसाद भट्टराई, मातृका प्रसाद कोइराला है, के अरे कोइराला, टङ्क प्रसाद आचार्य, कुनको पालामा भएको थियो त? कमेन्ट गर्नुहोस्। कसको पालामा चाहिँ योजनाबद्ध विकासको सुरुवात भएको थियो प्रजातन्त्रकालपछि? कति सालमा त? कति सालमा हो? मोहन शमशेर प्रजातन्त्र आइसकेपछिका भएका हुन्। त्यसपछि को भयो त? टङ्क प्रसाद आचार्य। टङ्क प्रसाद आचार्य 2013 सालबाट के भयो त? पञ्चवर्ष योजनाको योजनाबद्ध विकास गरियो अथवा योजनाबद्ध विकास नेपालमा सुरुवात कहिले त? 2013 सालबाट। ठिक छ, 2013 सालबाट योजनाबद्ध विकासको थालनी भएको थियो। अहिले 16औं योजना। क्वेसन नम्बर 10 को प्रश्न, ISO 5000, ISO 5000 केसँग सम्बन्धित छ? एउटा चाहिँ चिन्ह अथवा होइन सङ्केत, कोड ISO 5000 केसँग सम्बन्धित छ? खाद्य सुरक्षा, वातावरण व्यवस्थापन, वस्तु गुणस्तर, ऊर्जा व्यवस्थापन। क्वेसन नम्बर 10 को प्रश्न आन्सर कमेन्ट गर्नुहोला। खाद्य अथवा वातावरण व्यवस्थापन, वस्तु गुणस्तर, ऊर्जा, कुन सही होला? क्वेसन नम्बर 10 को आन्सर। ल टिकटकमा धेरैजना जोडिसक्नु भएको छ, यो फेसबुक पेजमा पनि धेरैजना हुनुहुन्छ है। सबैजना साथीहरूले लाइभलाई सेयर गर्दै कमेन्ट गर्दै जानुहोस्, कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। आज फेसबुकभन्दा टिकटकमा धेरै जोडिने भयो। जता जता हुनुहुन्छ तपाईँहरू त्यतै त्यतै हामी आउँछौँ होइन, तर तपाईँहरूले नियमित गरेको काम चाहिँ गर्नु पर्यो। ल यसको सही अप्सन भनेको चाहिँ कुन होला? धेरैले बिगार्नु भयो त यसको आन्सर। ISO 5000 केसँग सम्बन्धित छ? धेरैले बिगार्नु भयो, धेरैले बिगार्नु भयो। यसको सही भनेको चाहिँ के हो त? ऊर्जासँग है, ऊर्जासँग सम्बन्धित, ऊर्जा व्यवस्थापनसँग सम्बन्धित है त। ऊर्जा व्यवस्थापन 5, पाँचवटा औँलालाई एक मुक्का बनायो भने के हुन्छ? ऊर्जा आउँछ, शक्ति आउँछ होइन, बल आउँछ भनेर सम्झिने है, 5000 भन्नु। ठिक छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 11, ब्याक्टेरिया तलका मध्ये के हो भनेको छ प्रश्न नम्बर 11 मा। ब्याक्टेरिया तलका मध्ये कुन उदाहरण, ब्याक्टेरियाको उदाहरण, उत्पादक, उपभोक्ता, विच्छेदक अथवा ब्याक्टेरिया के हो भन्नु खोजेको है, उत्पादक हो कि उपभोक्ता हो कि विच्छेदक हो कि के हो भन्नु खोजेको छ। ल यो प्रश्नको आन्सर दिनुहोस् त साथीहरू, फ्याट्ट कमेन्ट गर्नुहोस् त। ल ब्याक्टेरिया के हो? ब्याक्टेरिया के हो? विच्छेदक हो है, विच्छेदक। उपभोक्ताहरूलाई पनि विच्छेदन गरेर माटोमा मिलाउने काम कसले गर्छ? ब्याक्टेरियाले गर्छ है, ब्याक्टेरिया विच्छेदक हो। क्वेसन नम्बर 12 को प्रश्न, सार्कको धारा 1 मा के को व्यवस्था गरिएको छ भन्ने प्रश्न प्रश्न नम्बर 12 मा उल्लेख गरेको छ। सार्कको धारा 1 मा के को व्यवस्था गरेको छ? सार्कको सिद्धान्त, सार्कको उद्देश्य, सचिवालय, थायी समिति। क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 को आन्सर कमेन्ट गरौँ। क्वेसन नम्बर 12 को आन्सर कमेन्ट गरौँ साथीहरू, सबैजना साथीहरूले फटाफट कमेन्ट गरौँ त ल।
हामीलाई विशेष गरी यो आधारभूत तहको नमुना सेट रहेको छ। आधारभूत तहमा चाहिँ 15वटा जिकेका क्वेसनहरू आउने गर्दछ, 15वटा जिकेका क्वेसन आउने गर्दछन्। त्यो अन्तर्गत चाहिँ हामी यहाँ जोडिँदैछौँ है। क्वेसन नम्बर 12 को सही अप्सन धारा 1 मा के छ? उसीरामले हैन, उसीराम भनेर उसीरामले थाई नदी प्रकाशलाई विष पिलाएछ भनेर, प्रकाशलाई विष पिलाएछ भनेर सम्झिने हैन, विष पिलाएछ। ऊ भनेको उद्देश्य, सी भनेको सिद्धान्त, रा भनेको राष्ट्रपति, म भनेको चाहिँ राम हैन, म भनेको मन्त्री परिषद। त्यसो भए पहिलो 1 नम्बरमा कुन पर्यो त? सार्कको उद्देश्य, सार्कको उद्देश्य है। धारा नम्बर 1 कतिवटा छन्? धारा 10वटा छन् हैन, 10वटा धारा सार्कका रहेका छन्। ठिक छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 13 को प्रश्न, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कतिवटा संशोधन, कति संशोधन गरिएको छ? 2, 3, 4, 5। हालसम्म कति पटक संशोधन गरिसकेको छ? कति पटक सार्कको बडापत्र कति पटक संशोधन गरिसकेको छ? 2 पटक, 3 पटक, 4 पटक, 5 पटक। कमेन्ट गर्नुहोस्। हालसम्म कति पटक संशोधन गरिसकेको छ? 2 पटक, 3 पटक, 4 पटक, 5 पटक। ल फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू। ल कमेन्ट ढिलो नगर्नुहोस्, फटाफट गरिहाल्नु न, फटाफट। ल यसको सही अप्सन रहेको छ 5 पटक गरिसकेको छ। 5 पटक है साथीहरू, 5 पटक, 3 पटक होइन, 5 पटक। बिमस्टेक समिट 2025 कतिौँ सम्मेलन हो? भर्खरै थाइल्यान्डमा भएको कतिौँ सम्मेलन हो भन्नुहोस् त? बिमस्टेक सम्मेलन समिट 2025 कतिौँ सम्मेलन हो? 2025 मा भएको केपी शर्मा ओली उपस्थित थिए हैन। 2025 मा भएको समिट बिमस्टेक समिट 2025 कतिौँ सम्मेलन हो? छैटौँ, पाँचौँ, सातौँ, चौथौँ, कतिौँ हो? ल कमेन्ट गर्नुहोस् कतिौँ हो भन्नुहोस् त ल साथीहरू, कतिौँ हो त? टिकटकमा फलोअर बढाउने हो र सर भन्नुभएको त्यो होइन कि यहाँ हामी एमसिक्यू क्लासमा छौँ, शिक्षक सेवा आयोगको नमुना सेटको छ। तपाईँ कमेन्ट गर्दै जानुहोस्, त्यहाँ क ख ग कमेन्ट गर्दै जानुहोस्, एकअर्कालाई फलो गरिहाल्नुहुन्छ, एकअर्कालाई फलो गरिहाल्नुहुन्छ कि नातिनु न, होइन र? तपाईँले सेयर गर्दै जानुहोस् है, कमेन्ट गर्दै जानुहोस्, एबिसिडी क ख गर्नुहोस्, जसको मिल्छ उनले फलो गर्नु न, सिद्धिहाल्यो नि, होइन र? जसको मिल्छ त्यसले फलो गर्ने भयो। यहाँ च्याटमा लेख्नु भएको छ गेम हो र सर भन्नुभयो, गेम होइन, जसको मिल्छ उसलाई फलो गर्ने भयो होइन, जसको मिल्छ उहाँलाई फलो गर्नुहोस्। ल ल जसको एन्सर मिल्छ उसलाई फलो गर्ने है। कुन एन्सर भन्नुभएको थियो? त्यसको एन्सर चाहिँ क है। छैटौँ सम्मेलन भएको थियो 2025 मा है। अहिले अब सातौँ सम्मेलन चाहिँ यो बङ्गलादेशमा हुने भनेको छ, बङ्गलादेश छैटौँ सम्मेलन चाहिँ यो बिमस्टेकको चाहिँ 2025, अब बङ्गलादेशमा चाहिँ सातौँ सम्मेलन हुने भनेर तोकेको छ। अहिले अध्यक्षता राष्ट्र कुन रहेको छ त? बङ्गलादेश रहेको छ। ल अब मिल्यो भन्ने साथीहरूलाई फलो गर्नुहोस् त नि। ट्रेन्ड जे चल्यो त्यही त हुन्छ नि होइन साथीहरूलाई। ल ठिक छ। ल नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 15, नेपाल खुसी सूचाङ्क 2025 मा कतिौँ स्थान रहेको छ? यो 2025 को है, 2025 मा कतिौँ स्थानमा खुसी भएको थियो नेपाल? कति स्थानमा भएको थियो? यो क्लास हो कि शिक्षक सेवा आयोगको नमुना सेट हो, क्लास हो। शिक्षक सेवा आयोग अन्तर्गत रहेर तपाईँ तयारी गर्ने, यो जिकेको त लोकसेवामा पनि मिल्छ, सबैमा मिल्छ होइन, सबै मिल्नको लागि मिल्छ। त्यसको चाहिँ नमुना सेटको फिडब्याक क्लासमा रहेका छौँ, कमेन्ट गर्दै जानुहोस्। 50वटा प्रश्न छन्। यसको सही अप्सन, यसको सही अप्सन कमेन्ट गर्नुहोस् त साथीहरू फटाफट। कति स्थानमा थियो नेपाल 2025 मा? खुसी खुसी ह्याप्पी ह्याप्पी हुने, खुसी हुने, खुसी खुसी यस्तो कुको छ नि होइन, 9 92 अनि 2 यस्तो यसलाई काटिदियो भने यस्तो हुन्छ कि 9 जस्तो हुन्छ। अनि यो अगाडि त 2 छ नि, यो सीको अगाडि 2 2 92 यस्तो। ठिक छ, बिर्सिन्न होला नि। त्यही छ एन्सर, कुसँगै छ, कु र सीसँगै छ नि होइन। 2 यहीँ छ, त्यसलाई यस्तो गरेर काटिदिनुहोस् त, 9 भएन, 92 स्थान। प्लस जिकेको कतिवटा मिलाउनु भयो साथीहरू भन्नुहोस् त। जिकेको 15वटामा कतिवटा प्रश्नको मिलाउनु भयो? 15वटा मध्ये कतिवटा प्रश्न मिलाउनु भयो जिकेमा? 15वटा मध्ये कति मिलाउनु भयो? मैले त मनमा नै मिलाएँ भन्नुभयो हो र, कमेन्ट गर्नु न, कमेन्ट गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ। कतिवटा मिलाउनु भयो त? बिर्सेँ मैले त भन्नुभएको छ। धेरैजनाले 13 14 13 14 12 14 13, ल 14 13 15 कसैको मिलेन? सजिलै थिए त क्वेसनहरू त। मलाई फलो गर्नु होला भनेर फेसबुकमा लेख्नु भएको छ। अब हाम्रो यहाँ टिकटकका साथीहरूले चाहिँ गेम खेल्दै हुनुहुन्छ, मिलाउने साथीहरूलाई फलो गर्दै हुनुहुन्छ। ल अब शिक्षाको क्वेसनमा जाऊँ है। अब शिक्षाको 20वटा क्वेसनमा जाऊँ हामी। क्वेसन नम्बर 16, शिक्षाको व्यक्तिगत कार्य तलका मध्ये कुन होइन? शिक्षाको व्यक्तिगत कार्य तलका मध्ये कुन होइन? ल कमेन्ट गर्नुहोस्। व्यक्तिगत कार्य कुन होइन है? व्यक्तिगत, सामाजिक होइन, राष्ट्रिय, आर्थिक विभिन्न छ नि, त्यो अन्तर्गत व्यक्तिगत कार्य कुन होइन? व्यक्तित्व विकास, आन्तरिक शक्तिको विकास, नैतिक विकास, मानव स्रोत विकास, कुन पर्दैन त व्यक्तिगत कार्यमा? ल कमेन्ट गर्नुहोस् फटाफट। कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। शिक्षाको व्यक्तिगत कार्य कुन हो, कुन होइन भनेको चाहिँ ल एकदमै सजिलो, सबैजनाले मिलाउनु भएको छ, सबैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन रहेको छ मानव स्रोत विकास है। मानव स्रोत विकास चाहिँ व्यक्तिको व्यक्तिगत कार्य, शिक्षाको व्यक्तिगत कार्य होइन। शिक्षाले व्यक्तिको व्यक्तित्व विकास गराउँछ, आन्तरिक विकास गराउँछ, नैतिक विकास गराउँछ, तर मानव स्रोत विकास गराउँदैन है त। त्यसैले चाहिँ घ होइन। क्वेसन नम्बर 17, यो प्रश्न धेरै पटक सोधेको छ है, यो प्रश्न धेरै पटक सोधेको छ। ल हेर्नुहोस् त के कति देखिन्छ। क्वेसन नम्बर 17, नेपाल र सरकार बीच मन्त्री परिषदको कहिलेको बैठकले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय गरेको थियो? विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय कहिले भएको थियो अथवा कहिले घोषणा गरेको थियो? यो धेरै पटक सोधेको प्रश्न, प्रास शिक्षक सेवा लोक सेवा जताततै सोधिराख्ने प्रश्न हो यो। ल भन्नुहोस् यसको सही अप्सन, यसको सही अप्सन भन्नुहोस्। क्वेसन नम्बर 17, नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट कहिले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको थियो त? ल यसको सही अप्सन सी पनि भन्नुभएको छ, ए पनि भन्नुभएको छ, कुन होला? कुन सही अप्सन? 2068 हो कि 2069 हो कि 2068? 69 त होइन, वैशाख 11 पनि होइन। यसको सही अप्सन उत्तर ख है, 2068 साल जेठ 11, जेठ 11मा विद्यालयलाई शान्ति क्षेत्रको रूपमा घोषणा गर्ने नेपाल सरकार मन्त्री परिषदको निर्णय भएको थियो। ठिक छ, 2068 साल जेठ 11, यो धेरै पटक सोधेको प्रश्न छ है, म्याक्सिमम सोधिरहेको हुन्छ। ल नेक्स्ट क्वेसन जाऊँ। क्वेसन नम्बर 18 को प्रश्न, नयाँ शब्दहरू सिक्ने सिकाइ केसँग सम्बन्धित छ? नयाँ शब्दहरू सिक्ने सिकाइ केसँग सम्बन्धित छ? इन्द्रिय सिकाइ, गुणात्मक सिकाइ, शाब्दिक सिकाइ, समान तत्त्व। नयाँ शब्दहरू भनेको छ है, भनेको नयाँ शब्दहरू सिकाइ गर्ने, शब्द भण्डार बढाउँदै जाने। ल कमेन्ट गर्नुहोस् फटाफट। यस प्रश्नको आन्सर साथीहरूले सी भन्नुभएको छ एकदमै है त, शाब्दिक सिकाइसँग सम्बन्धित रहने भयो, शाब्दिक सिकाइ है त।
नयाँ नयाँ शब्दहरूको सिकाइ गर्ने शाब्दिक सिकाइ भयो। क्वेसन नम्बर 19 को प्रश्न, तलका मध्ये शिक्षा मनोवैज्ञानिकको क्षेत्र कुन पर्दैन भन्ने प्रश्न रहेको छ। हेर्नुहोस्, शिक्षा मनोविज्ञानको क्षेत्र कुन पर्दैन, क्षेत्रभित्र चाहिँ कुन पर्दैन, शिक्षा मनोविज्ञानले कसको अध्ययन गर्दैन भन्ने। विद्यालयको व्यवस्थापन, सिकाइ उपलब्धिको मूल्याङ्कन, शिक्षणको लेखाजोखा, सिकाइहरूको पहिचान, कुनको अध्ययन गर्दैन अथवा त्यसको मनोवैज्ञानिकको क्षेत्र अन्तर्गत कुन पर्दैन? क्वेसन नम्बर 19। ल कमेन्ट गर्नुहोस् फटाफट, A A B B C C कुन हो कमेन्ट गर्दै जानुहोस्। ल यसको सही अप्सन कुन होला? शिक्षाको मनोविज्ञान क्षेत्र भनेको के हो त? सिकाइहरूको पहिचान होइन, सिकाइहरूको पहिचान गर्ने नै भयो है। अनि सिकाइ मूल्याङ्कनका कुराहरू, सिकाइ उपलब्धि के कस्तो हुन्छ, शिक्षण प्रक्रिया के हो होइन, यी सबै कुराहरू हुन्छ। तर विद्यालयको व्यवस्थापन सम्बन्धी चाहिँ पर्दैन। यसको एन्सर चाहिँ विद्यालय व्यवस्थापन है त, विद्यालय व्यवस्थापन मनोविज्ञान क्षेत्र अन्तर्गत पर्दैन। ठिक छ, यसको सही अप्सन 19। क्वेसन नम्बर 20 को प्रश्न, क्वेसन नम्बर 20 मा विद्यार्थीले विद्यालयमा सिकेर बजारमा किनमेल गर्दा प्रयोग गर्यो भने कस्तो सिकाइ हो भनेको छ है। विद्यालयमा सिक्यो र त्यसको सिकाइले बजारमा किनमेल गर्न सक्यो अथवा किनमेल गर्न चाहिँ प्रयोग गर्यो भने त्यो के हो त? सिकाइको स्थानान्तरण हो, सिकाइको सकारात्मक स्थानान्तरण हो, स्मरण हो, प्रत्यारोपण हो, कुन हो त? विद्यार्थीले विद्यालयमा सिकेर बजारमा किनमेल गर्दा प्रयोग गर्यो भने त्यो के हो भने, कस्तो खालको सिकाइ हो भनेको छ है, कस्तो खालको सिकाइ हो भनेको छ, सिकाइ चाहिँ कस्तो खालको हो भनेको छ है। ठिक छ, ल कमेन्ट गर्नुहोस्। ल यहाँनिर झुकिनु भएको छ है, धेरैजना झुकिनु भएको छ, धेरैजना झुकिनु भयो। कस्तो खालको सिकाइ हो भन्ने पोइन्टेड गरेको छ, कस्तो खालको सिकाइ हो त? कमेन्ट गर्नुहोस्, कस्तो खालको सिकाइ हो भनेको के भनेको छ? विद्यालयमा सिकेर बजारमा किनमेल गर्दा प्रयोग गर्यो भनेको छ, प्रयोग गर्यो भनेको छ है। सकारात्मक नकारात्मक भन्ने कुरै छैन नि है, सहयोग गर्यो नगरेन त्योसँग सरकारै भएन। कस्तो खालको सिकाइ हो भन्यो भने सिकाइको स्थानान्तरण हो, त्यो भनेको चाहिँ सिकाइको स्थानान्तरण हो, कस्तो खालको स्थानान्तरणबाट हुने सिकाइ हो भन्ने बुझ्नु पर्यो क्या। यो हो एन्सर। सिकाइको सकारात्मक होइन, उसले चाहिँ भनौँ न सिकेर बजारमा किनमेल गर्दा प्रयोग गर्यो मात्र भनेको छ, सकारात्मक प्रभाव अथवा सहयोग गर्यो सहज बनायो भन्ने खालको त्यो कुराले जोडेको छैन। ठिक छ, ल सो फलो पनि गर्दै जानुहोस् है साथीहरू, धेरैजनाले फलो गर्नुभयो। ल मेरो मिल्यो, ल मेरो मिल्यो भन्ने साथीहरूलाई फलो गरिदिनुहोस् भयो। गेम होइन र सर भन्नुभयो, ल गेम भन्ने साथीहरूले पनि फलो गरिदिनुहोस्। ल क्वेसन नम्बर 21 को प्रश्न, क्वेसन नम्बर 21 को प्रश्न, पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन भनेको छ है, कुन होइन, बुझ्नुहोस् कुन होइन। हतारमा एन्सर नदिनुहोस्, क ख ग घ A B C D comment गर्नुहोस्। ज्ञान र विषयको प्रकृति, पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन? बालबालिका वा विद्यार्थी, शिक्षाको उद्देश्य दर्शक, शैक्षिक सामग्री, कुनले मुख्य रूपमा प्रभाव त पार्ला तर मुख्य रूपमा प्रभाव कुनले पार्दैन भन्ने। मलाई पनि फलो गर्दै जानुहोस्, हिमालय एकाडेमीलाई पनि फलो गर्दै जानुहोस्। अहिले कमेन्ट गरौँ न, यहाँ पढ्ने कुरा छ होइन, कति डिस्टर्ब गर्ने तपाईँहरूले नै होइन। फटाफट कमेन्ट गरौँ है, कमेन्ट गर्न नछुटाउनुहोस्। लाइभलाई पनि यसो समय समयमा सेयर पनि गर्दै जानुहोस्। धेरैजना जोडिनु भएको छ। एन्सर प्लिज सर भन्नुभएको छ, एन्सर आउँछ, नआत्तिनु न, एन्सर आउँछ है, कमेन्ट त गर्न दिनु न साथीहरूलाई, एन्सर आउँछ। ल अब यहाँनिर हेर्नुहोस् त, पाठ्यक्रमलाई प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन भनेको छ। मुख्यलाई हेर्नु पर्यो, मेन। अब ज्ञानको त मुख्य भयो, विषयवस्तुको प्रकृति मुख्य भयो। हेर्नुहोस् त, पाठ्यक्रम जस्तै होइन, विषयवस्तु कस्तो खालको विषयवस्तु समावेश गर्ने हो, त्यो त मुख्य नै भयो, त्यो त मुख्य नै भयो। ज्ञान अथवा विषयवस्तु त पाठ्यक्रमको मुख्य अङ्ग नै भयो होइन, विषयवस्तु बिना त पाठ्यक्रम बन्ने कुरा नै भएन।
अनि बालबालिका र विद्यार्थी सिकारु अथवा कुन तहको विद्यार्थी हो, कस्तो खालको कति उमेर समूहको विद्यार्थी हो त, त्यो विद्यार्थीको बाल समूह स्तर होइन, स्तर उमेर हेरेन भने पनि होइन, स्तर र के अरे उमेर र स्तर हेरेन भने, विशेष गरी उमेर बालबालिका कस्तो छ भनेर त्यसलाई हेरेन भने पनि पाठ्यक्रमको अर्थ हुँदैन। त्यसैले यो पनि मुख्य भयो। उद्देश्य त हुने भयो, उद्देश्य दर्शन होइन। अब तपाईँको पाठ्यक्रमको सबैको उद्देश्य हुन्छ, उद्देश्य दर्शन त आधारित हुने भयो, तर शैक्षिक सामग्री त्यति प्रभाव पारिँदैन रे। अब यहाँ मध्ये मुख्य तत्त्व त होला, तर यहाँनिर के अरे तत्त्व त हो, तर मुख्य तत्त्व अन्तर्गत पर्दैन। अप्सनको आधारमा हेर्दाखेरि शैक्षिक सामग्री नै होइन, शैक्षिक सामग्रीलाई नै आधार मानेर पाठ्यक्रम निर्माण गरिँदैन भन्ने कुरा है त। मुख्य तत्त्वको रूपमा शैक्षिक सामग्री मिल्यो। मैले नेगेटिभ मार्किङ हुन्छ भनेर है ए हालिन, ए हो र, इक्जाम दिनुभएको थियो नि है। ल टिकटकमा त लगभग 150 जना नै जोडिनु भयो त साथीहरू त। ल कमेन्ट गर्नुहोस् है साथीहरू, कति मिलाउनुहुन्छ। धेरै मिलाउने साथीहरूले काउन्ट गरिराख्नु होला, धेरै जसको धेरै मिल्छ लास्टमा फलो तपाईँहरू सबैले गर्ने होला। ल जसको धेरै मिल्छ उसले चाहिँ लास्टमा फलो गर्ने गर्छ होला। ल काउन्ट गरिराख्नुहोस्। क्वेसन नम्बर 22 को प्रश्न, प्रश्न नम्बर 22, एक कक्षामा सिकाइने विषयका बीचमा सम्बन्धमा है, यो विषयका बीचमा सम्बन्धमा स्थापना हुने विषयगत सम्बन्धलाई के भनिन्छ भने, यो एक कक्षा भनेको एउटै कक्षामा के, एउटै कक्षामा, एउटै कक्षाका विभिन्न विषय है, विभिन्न विषय बीचको के हुन्छ, विभिन्न विषयहरू बीच सम्बन्ध स्थापित गर्ने, समन्वय गर्ने, समन्वय ज्ञान हुने अथवा सम्बन्ध स्थापित हुने, त्यस्तो खालको विषयगत सम्बन्धलाई के भनिन्छ? विषयगत सम्बन्धलाई के भनिन्छ? के अरे विषयगत सम्बन्धलाई के भनिन्छ? लम्बे सङ्गठन, समतले, मिश्रित अथवा विशेष सङ्गठन। अप्सन क ख ग घ कमेन्ट गर्नुहोस्। क ख ग घ। ल फटाफट कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 22 को सही अप्सन, क्वेसन नम्बर 22 को आन्सर कमेन्ट गर्नुहोस् त। लम्बे, समतले, मिश्रित, विशेष। एउटै कक्षा, एकै कक्षामा सिकाइने विषयका बीचहरू चाहिँ विषयहरू बीच चाहिँ के गर्ने त सम्बन्ध स्थापित गर्ने भन्ने कुरा छ। ल यसको सही अप्सन रहेको छ, धेरैजना साथीहरूको मिलेको छ। ए पनि भन्नुभएको छ, ए हो त, ए त ठ्याक्कै उल्टो, ए ठ्याक्कै उल्टो है। यसको सबै सही भनेको चाहिँ समतले। समतले किन त भन्दा एउटै कक्षा भनेपछि एउटै कक्षाका विभिन्न विषय होइन, जस्तै गणित, अङ्ग्रेजी, सामाजिक, यसरी चाहिँ एक अर्कोसँग सम्बन्धित हुने, यो चाहिँ समतलीय भयो होइन। लम्बी भनेको ठ्याक्कै उल्टो, कक्षा विषय एउटै, कक्षा फरक, कक्षा 1 होइन, यहाँ कक्षा 1मा यो 2, कक्षा 2, यो कक्षा 3, यसरी। अनि विषय चाहिँ एउटै, गणित, यहाँ पनि गणित होइन, यहाँ पनि गणित। यसरी सम्बन्ध स्थापित अथवा यसरी समन्वय गरेको छ, यसरी विषयवस्तुको सङ्गठन गरेको छ भने यसलाई लम्बीय सङ्गठन भनिन्छ, भने यसलाई के भनिन्छ त समतलीय सङ्गठन भनिन्छ। यसको एन्सर चाहिँ ख भयो। ठिक छ, यसको एन्सर के हो त ख हो। ल मेरो मिल्यो सर भन्नुभएको छ, मेरो पनि मिल्यो, फलो गर्नुहोस् है सबैले भन्नुभयो। काउन्ट गरिराख्नु, सबैभन्दा बढी कसको मिल्छ उहाँले चाहिँ फलो गर्नु लास्टमा है, उसलाई फलो गर्ने है। ल टाइम मिल्छ भने फलो गर्नुहोस्, केही भएन। टिकटकमा अब ट्रेन्ड, टिकटकको ट्रेन्ड नै चल्या होइन, अब टिकटकमा फलो ओभर चल्या, अहिले त फेसबुकमा पनि चल्या होइन, अहिले त फेसबुकमा पनि चल्या नि त। फेसबुकमा साथीहरूले पनि गर्नुहोस् होइन, फेसबुकमा टिकटकमा अहिले त एक अर्कोलाई फलो गर्ने ट्रेन्ड चलेको छ नि त होइन। राम्रो पनि हो, फेसबुकले पैसा पनि दिइरहेछ होइन, 10,000 पुग्यो भने त्यही भएर जता जता ट्रेन्ड जान्छ, जता जता समय सापेक्ष जस्तो हुन्छ त्यतैतिर पनि लाग्नुपर्छ भन्ने कुरो होइन, अरू कुरा के हो। ल पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिको लागि, उद्देश्य प्राप्ति भनेको चाहिँ प्राप्तिको लागि बनाएको एक शैक्षिक कार्यक्रम हो भनेको चाहिँ पाठ्यक्रम चाहिँ शिक्षाको उद्देश्य प्राप्तिको लागि बनाएको एक शैक्षिक कार्यक्रम हो। यो दुईटालाई सम्झिनुहोस्। यो भनाइ कसको हो? टाइलर सेलर है, सेलर एन्ड अलेक्जेन्डर हिल्डाटाबा राशिपयो 2028, राष्ट्रिय शिक्षा पद्धति योजना 2028। कुन सही होला त? यसको आन्सर कुन सही होला? Question number 23।
ल आफ्नो साथीहरूलाई पनि यसो सेयर गर्नुहोस् है, सेयर गर्नु होला, मेन्सन गर्नुहोस् त ल आफ्नो साथीहरूलाई, फेसबुकका साथीहरू। यसको एन्सर भन्नुहोस् त ल, यसको एन्सर भन्नुहोस्। धेरैजनाले मिलाउनु भएको छ, डी भन्नुभएको छ एकदम है। यहाँनिर हेर्नुहोस् त, सजिलो छ कि म आइडिया लाउँछु, हेर्नुहोस् त, तपाईँले घोक्नै पर्दैन। यो राशि होइन, राशि हो कि होइन? कुन राशि हो तपाईँको भन्नुहोस् त? तपाईँको नामको राशि कुन हो? राशि होइन, राशि किन हेर्छौँ हामी? राशि, राशि भनेको प्राप्ति, केही न केही उद्देश्य प्राप्तिको लागि राशि हेर्छौँ होइन, उद्देश्य प्राप्ति भनेर, उद्देश्य प्राप्तिको लागि चाहिँ हामी राशि हेर्छौँ नि। मेरो उद्देश्य यस्तो छ, मेरो राशि कस्तो छ त नि भनेर हेर्छौँ नि। हो, राशि भनेको उद्देश्य प्राप्ति भनेर सम्झिने है त। मिलाउनुहोस्, कुन राशि हो? राशि उद्देश्य प्राप्ति भनेर। राशि हेर्ने भनेको विशेष गरी आफ्नो उद्देश्य पुरा गर्न लागि होइन, राम्रो हुन्छ कि रुन्न भनेर राशि हेर्छ, त्यो भनेको उद्देश्य प्राप्ति भनेर सम्झिनु होला है त। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 24 को प्रश्न, तलका मध्ये कुन मनोवैज्ञानिक गेस्टाल्टसँग सम्बन्धित छ? तलका मध्ये कुन मनोवैज्ञानिक गेस्टाल्ट साइकोलोजी सम्बन्धित छ? गेस्टाल्ट साइकोलोजीको कोचको रूपमा अथवा गेस्टाल्ट साइकोलोजी जर्मनको एउटा समूह गेस्टाल्ट, त्योसँग सम्बन्धित छ। ल कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 24। ल फटाफट जाऊँ साथीहरू है, ढिलो नगरौँ, फटाफट जाऊँ, कमेन्ट पनि फटाफट गरिदिनुहोस्। ल धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन कोहलर, जुन चाहिँ इन्साइटफुल लर्निङ थ्योरी, अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग सम्बन्धित छ होइन, Gestalt psychology, Kohler. Question number 25, question number 25, classical conditioning theory, classical conditioning सम्बन्धी सिद्धान्त है, निकाय सम्बन्धी नियम, ए के भनेको छ निकाय भएको छ है, यसलाई काटिदिनुहोस्। क्लासिकल कन्डिसनिङ सम्बन्धी सिद्धान्तको उपयोग के का लागि गरिन्छ? सिद्धान्तको उपयोग के को लागि गरिन्छ? आदत निर्माण गर्न, खोजी गरी सिक्ने, गल्तीबाट सिक्ने, नवीनतम सिर्जना गर्ने। क्लासिकल कन्डिसनिङ थ्योरीको शैक्षिक उपयोग कुन हो अथवा सिद्धान्तको उपयोग के को लागि प्रयोग गरिन्छ? के को लागि प्रयोग गरिन्छ? के होला? के को लागि होला त? क्लासिकल कन्डिसनिङ खोजी गर्ने होइन, गल्तीबाट सिक्ने त यो ट्रायल एरर भयो होइन। यसको सही अप्सन हो आदत निर्माण गर्ने, बानी निर्माण गर्ने, ठिक छ, बानी बसाल्ने, अनुशासन कायम गराउने होइन, त्यसै आदत निर्माण गराउने गर्दछ। यसको सही अप्सन क। Question number 26, question number 26, वार्षिक कार्यतालिकाको महत्त्व कुन होइन? वार्षिक कार्यतालिकाको महत्त्व कुन होइन भनेको चाहिँ कुन होइन? वार्षिक कार्यतालिकाको महत्त्व कुन होइन? विद्यालयमा गरिने सबै क्रियाकलापको जानकारी स्पष्टसँग लिन सकिने, क्रियाकलापहरूको स्पष्ट बोध गर्न, विद्यालयको शैक्षिक गतिविधिको अस्तव्यस्तमा अव्यवस्थितमा सञ्चालन गर्ने, विद्यालयको शैक्षिक गतिविधि अव्यवस्थितमा सञ्चालन गर्ने, अन्य शैक्षणिक योजना निर्माण गर्ने। त्यसको चाहिँ कुन महत्त्व होइन अथवा फाइदा कुन होइन, उद्देश्य कुन होइन? ल कमेन्ट गर्नुहोस्। ल फटाफट कमेन्ट गरौँ है त। कमेन्ट गरौँ। अब हेर्नुहोस् त, क्रियाकलापको सबै स्पष्ट जानकारी गराउने यो ठिक छ, क्रियाकलापको स्पष्ट बोध गराउने यो पनि ठिक छ, तर अव्यवस्थित भनेको छ, यसलाई चाहिँ मिलेन है। त्यसैले चाहिँ यसको सही अप्सन ग भएको छ, कुन होइन भन्दा ग। अब योजना निर्माण गर्न त सहज हुन्छ होइन। 27, प्रभावकारिताका दृष्टिकोणले सबैभन्दा उपयोगी शैक्षिक सामग्री कुन हो? प्रभावकारिता भनेको चाहिँ प्रभावकारिता, सिकाइलाई प्रभावकारी बनाउने उद्देश्यले चाहिँ सबैभन्दा उपयोगी शैक्षिक सामग्री कुन हो? श्राव्य, दृश्य, श्रव्य दृश्य, मुद्रित सामग्री कुन उपयुक्त होला? 27, क्वेसन नम्बर 27। ल फटाफट कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्न ढिलो नगरौँ, कमेन्ट गर्न ढिलो नगरौँ, फटाफट गरौँ। प्रभावकारिताको हिसाबले चाहिँ यसको सही अप्सन सी श्रव्य दृश्य सामग्री उपयुक्त हुने भयो है त, सी। ल, परीक्षणमा विश्वसनीयता कक्षा सुनिश्चित हुने परीक्षाको किसिम कुन हो भनेको छ है। खालको परीक्षामा चाहिँ विश्वसनीयताको सुनिश्चितता हुन्छ, विश्वसनीयताको सुनिश्चित हुने, विश्वसनीयता कक्षा सुनिश्चित हुने अथवा विश्वसनीयता सुनिश्चित हुने, विश्वसनीयता बढी हुने के, विश्वसनीयता बढी हुने कुन खालको परीक्षामा हो, परीक्षाको कुन किसिममा हो? वस्तुगत, मौखिक, रचनात्मक, संक्षिप्त उत्तरात्मक परीक्षा कुनमा चाहिँ सबैभन्दा बढी विश्वसनीय हुन्छ, विश्वसनीयता चाहिँ सुनिश्चित हुन्छ? ल क्वेसन यति सजिलो भन्नुभएको छ हो र? ल यसको मिलाउनुहोस्, कुनमा हुन्छ? ल ए पनि भन्नुभएको छ, सी पनि भन्नुभयो, कुन होला त? त्यसको सही अप्सन वस्तुगत है त, वस्तुगतमा बढी विश्वसनीयता हुने गर्दछ। Question number 29, question number 29 को एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 29, विद्यालयमा सञ्चालन गरिने अन्तिम परीक्षा विशेषतः के का आधारमा निर्माण गरिन्छ? विद्यालयमा सञ्चालन गरिने अन्तिम परीक्षा विशेषतः के को आधारमा निर्माण गरिन्छ? क्वेसन नम्बर 29, पाठ्यक्रम, पाठ्यपुस्तक, विशिष्टीकरण तालिका, दैनिक पाठ्य योजना। क्वेसन नम्बर 29, विद्यालयमा सञ्चालन गरिने अन्तिम परीक्षा विशेषतः के का आधारमा निर्माण गरिन्छ? यसको सही अप्सन के को आधारमा निर्माण गरिन्छ त? विद्यालयमा सञ्चालन गरिने अन्तिम परीक्षा विशेषतः के का आधारमा निर्माण गरिन्छ? परीक्षा है। यो प्रश्न धेरै बिगार्नु भयो, धेरै बिगार्नु भयो त। कुन होला? विशिष्टीकरण तालिका कि पाठ्यक्रम, पाठ्यपुस्तक, दैनिक पाठ्ययोजना, कुन? के का आधारमा निर्माण गरिन्छ भन्ने प्रश्न हो। के का आधारमा निर्माण? परीक्षा विशेषतः के का आधारमा निर्माण गरिने, सञ्चालन गर्ने भन्ने कुरा होइन, निर्माणको यहाँनिर हेर्नु विशिष्टीकरण तालिका, परीक्षाका प्रश्नहरू अथवा परीक्षा के को आधारमा निर्माण गरिन्छ भन्दा विशिष्टीकरण तालिका है त। प्रश्न यसो झुक्क्याएको मात्रै हो। विशेषतः अन्तिम परीक्षा हुन्छ नि त, अन्तिम परीक्षामा के हुन्छ? करिकुलम सबै कम्प्लिट हुन्छ पाठ्यक्रमको आधारमा होइन, पाठ्यक्रम त हुने नै भयो, तर मुख्य भनेको चाहिँ प्रश्नपत्र निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने भनेको चाहिँ विशिष्टीकरण तालिकाको आधारमा गरिन्छ है त। ठिक छ, मिल्यो। धेरैजना साथीहरूको मिस्टेक भएको छ यो प्रश्न। क्वेसन नम्बर 30, विद्यार्थी विद्यार्थी बीच सम्बन्धले तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित गर्दछ? विद्यार्थी विद्यार्थी बीचको सम्बन्धले तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित गर्दछ त? शिक्षक श्रोता, विद्यार्थी प्रयोगकर्ता, शिक्षक सहजकर्ता उत्प्रेरक र विद्यार्थी सिकाइकर्ता, निर्देशक र आज्ञाकारी, नेतृत्व अनुयायी। कुन हो? विद्यार्थी र विद्यार्थी बीच होइन, यहाँनिर विद्यार्थी र शिक्षक बीच हुनुपर्ने, शिक्षक यहाँनिर है, यो भवन शिक्षक विद्यार्थी बीच है, यो शिक्षक विद्यार्थी बीचको सम्बन्ध तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ? शिक्षक र विद्यार्थी, विद्यार्थी विद्यार्थी त हुँदैन। सर इक्जाम लिङ्क राख्नु न भन्नुभएको छ, फेसबुकमा गएर हेर्नुहोस् त, फेसबुक हिमालय एकाडेमी सर्च गर्नुहोस्, हेर्नुहोस् त्यता फेसबुक हिमालय एकाडेमी विष्णु साउद भनेर यसो सर्च गर्नु न, आउँछ त्यहाँ, त्यही छ इक्जाम लिङ्क। ल यसको सही अप्सन शिक्षक चाहिँ सहजकर्ता तथा उत्प्रेरक हुनु पर्यो, विद्यार्थी चाहिँ के हुनु पर्यो? सिकाइकर्ता हुनु पर्यो भन्ने सम्बन्ध अपेक्षित हुन्छ शिक्षक र विद्यार्थी बीच है त। ठिक छ, यसको सही अप्सन उत्तर ख उपयुक्त हुने भयो। Next question, question number 39, question number 39, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको कक्षा कोठालाई के भनिन्छ भन्ने छ। बालमैत्री, बाल केन्द्रित, दण्डहीनता, भयरहित वातावरण। के भन्ने त? बालबालिकाले आफ्नो गति क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको कक्षा कोठालाई बालमैत्री वातावरण भन्ने कि बाल केन्द्रित वातावरण भन्ने कि दण्डहीनता वातावरण भन्ने कि भयरहित? सबै त्यस्तै त्यस्तै छ, सबै त्यस्तै त्यस्तै एउटै एउटै छ होइन? ल कस्तो छ त एकचोटि भन, के भन्ने त? ल यसलाई के भन्ने? बाल केन्द्रित कि बालमैत्री? बाल केन्द्रित कि बालमैत्री भन्नुहोस् त। बालमैत्री वातावरण भन्ने है त, बालमैत्री वातावरण भन्ने, बाल केन्द्रित भन्दा पनि बालमैत्री वातावरण, ठिक छ। क्वेसन नम्बर 32, घटना अध्ययनको विशेषता तलका मध्ये कुन होइन? क्वेसन नम्बर 32 मा घटना अध्ययनको विशेषता तलका मध्ये कुन होइन? ल कमेन्ट गर्नुहोस्। सुधारका लागि सुझाव दिने, वैदिक अनुसन्धान गर्ने, तुलनात्मक अध्ययन गर्ने, परिणात्मक स्वरूपको हुने। क्वेसन नम्बर 32, ल कमेन्ट गर्नुहोस् फटाफट। के भनेको थियो माथिको प्रश्न? होइन भनेको थियो र, होइन भनेको थियो र भनिन्छ भन्ने थियो है। दण्डहीनता वातावरण भनेको नि त। ल 32 को आन्सर कमेन्ट गर्नुहोस्। ठिक छ, 32 को आन्सर कमेन्ट गर्नुहोस्। खै साथीहरूले अहिले लाइभलाई सेयर गर्न भुल्नुभयो क्या? साथीहरूलाई बोलाउन भुल्नुभयो क्या? लाइभलाई सेयर गर्न भुल्नुभयो? हटाउँदै के अरे घट्दै गयो त साथीहरू। लास्टमा एक अर्कोलाई फलो गर्ने भनेको सबै हराउनु भयो। घटना अध्ययनको विशेषता तलका मध्ये कुन होइन? कुन होइन भनेको छ है। अब यो सुधारको लागि सुझाव दिन्छ, ठिक छ, सुधारको लागि सुझाव दिने भयो। वैदिक अनुसन्धान हो होइन, यो तुलनात्मक अध्ययन पनि गर्दछ होइन, पहिलाको भविष्यमा कस्तो थियो, पछि कस्तो होला अथवा वर्तमान अवस्थामा कस्तो छ भन्ने तुलनात्मक अध्ययन पनि गर्छ। परिणात्मक स्वरूपको हुने भन्ने चाहिँ यो होइन है। यो के हुन्छ त? गुणात्मक हुन्छ, यो गुणात्मक हुने गर्छ, यो गुणात्मक स्वरूपको हुन्छ, परिणात्मक स्वरूपको चाहिँ हुँदैन। यो चाहिँ के हुन्छ? घटना अध्ययन गुणात्मक हुन्छ, त्यसैले यसको सही अप्सन धेरैजनाको बिग्रियो नि त यो भने होइन, कन्फ्युज भयो भन्दा धेरैजनाको बिग्रियो। यो चाहिँ के त? परिणात्मक चाहिँ हुँदैन, के त? गुणात्मक हुन्छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 33, नेपालमा शिक्षक तालिम औपचारिक सुरुवात कहिले भएको मानिन्छ? कहिले भयो त औपचारिक सुरुवात? नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिले भयो? विक्रम सम्वत 1904 जेठ 10, विक्रम सम्वत 2004 चैत 10, विक्रम सम्वत 2004 जेठ 10, 5 जेठ 10। जेठ 10 मा बढी रहेछ होइन, कहिले होला त कमेन्ट गर्नुहोस्। ल यसको सही अप्सन विक्रम सम्वत 2004 जेठ 10 गतेमा, 10 गतेबाट औपचारिक रूपमा सुरुवात भएको अथवा शिक्षक आधार शिक्षक तालिमको स्थापना भएको 2006बाट चाहिँ यसलाई सञ्चालनमा ल्याएको भन्ने चाहिँ, तर सुरुवात चाहिँ औपचारिक रूपमा 2004बाट नै मानिन्छ है त। क्वेसन नम्बर 34, जब सही प्रतिक्रिया, हेर्नुहोस् त, जब सही प्रतिक्रिया पछि मात्र पुनर्बल प्रदान गरिन्छ भने त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ अथवा त्यस्तो पुनर्बललाई के भन्ने? सहायक पुनर्बल, अनिवार्य अनियमित पुनर्बल, प्रतिनिधिमूलक पुनर्बल, अनुपात पुनर्बल। जब सही प्रतिक्रिया पछि मात्र के गरिन्छ त? पुनर्बल प्रदान गरिन्छ। यसो बुझेर भन्नुहोस् है, बुझेर भन्नुहोस् यसको आन्सर, यसको आन्सर बुझेर भन्नु होला। कुन उपयुक्त होला? अप्सनमा आधार हेरेर हामीले चाहिँ उपयुक्त छनौट गर्नु। जब सही प्रतिक्रिया पछि मात्र है, यहाँ जोडिनुहोस्। सहायक पुनर्बल त हुँदै होइन, होइन, अनि अनियमित त हुँदै होइन। जब सही प्रतिक्रिया पछि भनेको छ है, जब सही प्रतिक्रिया पछि मात्र पुनः पाउने, पाउने नपाउने भन्ने कुरालाई होइन, जब सही प्रतिक्रिया पाउँछ, प्रतिक्रिया दिन्छ अनि पुनर्बल पाउँछ भनेको छ है। अब प्रतिनिधित्वमूलक पुनर्बल त हुँदैन, त्यसो भए के होला त? अनुपात भनेको चाहिँ, अनुपात भनेपछि जस्तै एक मिलायो भने एक पनि हुने भयो होइन। जब है पाँचवटा प्रश्नमध्ये जतिवटा मिलायो होइन, जब प्रश्न मिलाउँछ यति मिलाउँछ भन्ने खालको के, त्यसैले यसलाई अनुपातको पुनर्बलको रूपमा चाहिँ बढी जोड दिन सकिन्छ। ठिक छ। ल क्वेसन नम्बर 35, शिक्षा सम्बन्धीको लास्ट प्रश्न, त्यसपछि आइसिटीमा जानेछौँ हामी। क्वेसन नम्बर 35 मा समतत्वको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? स्थानान्तरणमा समतत्व भन्ने छ हैन, समान तत्व, आइडेन्टिकल, के आइडेन्टिकल इलामेन्ट भन्ने छ हैन, आइडेन्टिकल इलामेन्ट भन्ने समान तत्व अथवा समतत्वको सिद्धान्त हैन, हामीले पढेको हैन। के के हुन् चारवटा स्थानान्तरणका, के हुन् त? एमपी, IT हैन, अनि के त जीसी अनि जीएसएस भनेर पढ्नुपर्छ। थाहा छ तपाईँहरूलाई यो भनेको के हो? एमपी भनेको मेन्टल प्लेटो, मानसिक अनुशासन सिद्धान्त प्लेटो। IT भनेको आइडेन्टिकल समान तत्व, समान तत्व। टी भनेको थर्नडाइक, जीसी भनेको चाहिँ जनरलाइजेसन सामान्यीकरण, सी भनेको चार्ल्स, जी भनेको जर्नल स्पेसिफिक र स्पेरम्यान, टु फ्याक्टर अफ थ्योरी हैन। त्यसो भए IT भने चाहिँ टी कुन हो त? थर्नडाइक। ठिक छ, थर्नडाइक भन्ने स्थानान्तरणका चारवटा सिद्धान्त। ठिक छ, बुझ्नुभयो? IT, I भनेको आइडेन्टिकल समान तत्व, समतत्व, टी भनेको चाहिँ थर्नडाइक, आई भनेको IT है त। ल कति मिलाउनु भयो? ल 35वटा, 20वटामा कति मिलाउनु भयो? 20वटा शिक्षाका 20वटा प्रश्नमा कति मिलाउनु भयो भन्नुहोस् त। जसले धेरै मिलायो उहाँलाई फलो गर्छ। त्यसपछि हामी आइसिटीमा जान्छौँ। 20वटामा कतिवटा मिलाउनु भयो? त्यसपछि आइसिटी, आइक्यू र शिक्षा ऐन सम्बन्धी क्वेसन बाँकी नै छ। ल 27 मिलाउनु भयो 20वटामा। ल 20वटामा 27। ल मलाई फलो गर्लान् भनेर बढी भनिदिने 20मा, 20मा 27 भनिदिनु भयो। कति मिलाउनु भयो? 16। मनिषाजीले 16 मिलाउनु भयो। खै अरू साथीहरूले, हाम्रो जुमका साथीहरूले कति मिलाउनु भयो? 17 मिल्यो सर भन्नुभएको छ, 17 17 अल मिल्यो भन्नुभएको छ। भेरी गुड, यशोदाजीले धेरै मिलाउनु भयो। ल कोपिलाजीले पनि अल मिल्यो भन्नुभएको छ, 20 नै मिल्यो सर भन्नुभएको छ, 16 मिल्यो भन्नुभएको छ, 16 20 मिलिरहेछ। अनि हाम्रो फेसबुकका साथीहरूले कति मिलाउनु भयो त नि? फेसबुकका साथीहरूले कति मिलाउनु भयो? 12वटा, 11वटा, 15वटा, ल 25 पुग्यो सुनिताजी, 25वटा मिलाउनु भयो। खै खै मेरो त थाहा भएन भन्नुभयो। गर्नुपर्छ हौ, गर्नुपर्छ, झुट बोल्नु भएन। ल फेरि अझै क्वेसन बाँकी छन्, कहाँ पालो आउँछ त, अझै क्वेसन बाँकी छन्। अब हामी कम्प्युटर सम्बन्धी क्वेसनमा जाने। अब कम्प्युटर क्वेसन हेर्नुहोस् त। कम्प्युटरमा किबोर्डका माध्यमले, हेर्नुहोस् है, कम्प्युटरमा किबोर्डका माध्यमले प्रवेश गराइने सबै प्रकारका तथ्यलाई, तथ्याङ्कलाई के भनिन्छ? तथ्याङ्कलाई के भनिन्छ भन्नुहोस् त? कम्प्युटरमा किबोर्डका मार्फत माध्यमले प्रवेश गराइने तथ्याङ्कलाई के भन्ने? सूचना, डाटा, डकुमेन्ट, भाइरस, के भन्ने ल? के भन्ने ल साथी? किबोर्डबाट हामी टाइपिङ गर्छौँ, टाइपिङ गर्यो भने के जान्छ? के जान्छ भन्नुहोस् त? के जान्छ? सूचना त दिने हो है, के जान्छ? डाटा जान्छ। यसलाई हामी डाटा भन्छौँ है, डाटा। क्वेसन नम्बर 37, विद्यार्थीहरूको मूल्याङ्कन गर्नको लागि उपयुक्त तलका मध्ये के को प्रयोगमा बढी जोड दिन सकिन्छ? विद्यार्थीको मूल्याङ्कनको लागि बढी जोड दिने PowerPoint, Zoom, Excel, Google form, यहाँ अप्सनहरू मध्ये कुन उपयुक्त होला? विद्यार्थीको मूल्याङ्कन गर्नको लागि तलका मध्ये के को प्रयोग गर्न उपयुक्त हुन्छ अथवा जोड दिन सकिन्छ? ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। यसको सही अप्सन गुगल फर्म है, गुगल फर्म यसको उपयुक्त एन्सर, गुगल फर्म।
क्वेसन नम्बर 38, साइबर सुरक्षाका लागि के गर्नुपर्छ भन्ने प्रश्न छ। हेर्नुहोस् त, क्वेसन नम्बर 38, साइबर सुरक्षाका लागि के गर्ने? साइबर रोगबाट बचाउनको लागि के गर्ने त? साइबर सुरक्षा, साइबर सेक्युरिटी के होइन, त्यसबाट बचाउन के गर्ने? पासवर्ड कमजोर राख्ने, पासवर्ड सजिलो राख्ने, पासवर्डको प्रयोग गर्नु हुँदैन, पासवर्ड समय समय परिवर्तन गर्नुपर्छ। कुन उपयुक्त होला है? निदाउनु भयो क्या? हाम्रो जुमको साथीहरू कता निदाउनु भयो क्या? त्यत्रो साथीहरूले फटाफट कमेन्ट गर्नुपर्छ है, कमेन्ट चाहिँ गर्नुपर्छ। ल, यसको सही अप्सन पासवर्ड समय समयमा परिवर्तन गर्नुपर्छ भन्ने उपयुक्त छ है त। क्वेसन नम्बर 39, क्वेसन नम्बर 39 मा सिकाइमा, हेर्नु सिकाइ है त, टाइप मिस्टेक रहेछ। सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुन्छ भनेको छ है। यो आइसिटी शिक्षामा आइसिटी अथवा सिकाइमा आइसिटीको प्रयोग अन्तर्गत प्रयोग गर्न जिल्ला कार्यान्वयन समितिको रहन्छ। त्यो जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को रहने? शिक्षा विकास समन्वय प्रमुख, प्रमुख जिल्ला अधिकारी, विद्यालय निरीक्षक, जिल्ला न्यायाधीश। को रहने त? को रहला जिल्ला अन्तर्गत आइसिटी शिक्षा सिकाइमा आइसिटी कार्यान्वयनको अध्यक्ष को हुने भन्नुहोस् त? कसले गर्छ त्यस सम्बन्धी? विशेष गरी सिकाइ अभिमुखीकरण गर्ने, आइसिटी सम्बन्धी तालिम सञ्चालन गराउने, त्यो भनेको चाहिँ शिक्षा विकास समन्वय तथा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख है, इकाइ प्रमुख चाहिँ हुने गर्दछ। क्वेसन नम्बर 40, एमएस वर्ड अधिकतम कति जुम गर्न सकिन्छ? एमएस वर्डलाई, एमएस वर्डमा भएको डकुमेन्टलाई अधिकतम कति जुम गर्न मिल्छ? जुम गर्ने 300, 500, 100, 200, कति गर्न मिल्छ? 500%, 500% जुम गर्न मिल्छ है। क्वेसन नम्बर 41, ल अब शिक्षा ऐनबाट हामी हेरौँ, शिक्षा ऐन नियमबाट हेरौँ। संस्थागत विद्यालयले विद्यालय भर्ना भएका कुल विद्यार्थीको सङ्ख्या कम्तीमा कति प्रतिशत नघट्ने गरी तोके बमोजिम विपन्न, अपाङ्ग, महिला, दलित, जनजाति विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ। यो चाहिँ नियमावली अनुसार है, शिक्षा नियमावली अनुसार 2059 अनुसारको कुरा हेर्नुहोस्। 5, 10, 15, 20 कुल जम्मा विद्यार्थीको कति सङ्ख्या कति त? ल फटाफट कमेन्ट गर्नुहोस्, फटाफट गर्नुहोस्। ल कति त? अब 10वटा प्रश्न अझै बाँकी छन्, 9वटा प्रश्न। यसो लाइभलाई पनि सेयर गर्नुहोस्। ल टिकटकमा जोडिएका साथीहरूले यसो लाइभलाई सेयर गरिदिनुहोस् त। ल लाइभलाई फटाफट सेयर गरौँ त, धेरैजना जोडिनु भएको छ, सेयर गरौँ। यसको सही अप्सन रहेको छ उत्तर ख 10% है, 10%। तर यो अनिवार्य तथा निःशुल्क ऐन छ नि है, झुकिनु होला। अनिवार्य तथा निःशुल्क ऐन अन्तर्गत होइन, यो शिक्षा ऐन अथवा नियमावली अन्तर्गत रहेको छ भने ऐन 2075 नियमावली 2077 के गरेको भने यसले फरक गरेको छ। यदि 500 सम्म छ भने कुल विद्यार्थी 500 सम्म अनि 500 देखि 800 सम्म अनि 800 भन्दा बढी भनेर तोकेको छ है। त्यस्तो अवस्थामा के त 500 सम्म छ भने 10%, 12%, त्योभन्दा बढी छ भने 15%। तर शिक्षा नियमावली अब के अनिवार्य निःशुल्क ऐन भनेर नदिएको खण्डमा हाम्रो 10% मात्रै हो है त, कुल विद्यार्थीको भन्यो भने 10%। ठिक छ। ल धेरैजनाले सेयर गर्नुभएको छ, ल यसमा बुझ्नुभयो होला। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 42 मा जानेछौँ। क्वेसन नम्बर 42 को आन्सर कमेन्ट गर्नुहोस्। शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोकिदिए बमोजिम तलब भत्ता पाउने व्यवस्था रहेको छ? कहिलेदेखि पाउने त? अन्तर्वार्ता सफल भएको नतिजा आएको दिनदेखि हो कि नियुक्ति पत्र प्राप्त गरेको दिनदेखि हो कि नियुक्ति पत्र प्राप्त गरेको 15 दिनपछि हो कि पद बहाल गरिसकेपछि हो? पद बहाल गरेको मितिदेखि।
कुन उपयुक्त? कुन उपयुक्त होला साथीहरू भन्नुहोस् त। Question number 42, question number 42। ल यसको सही अप्सन रहेको छ, साथीहरूले धेरैजना मिलाउनु भएको छ। पद बहाल गरेपछि है, अन्तर्वार्ताको नतिजा आएदेखि होइन नि साथीहरू, पद बहाल। पद बहाल भनेको विद्यालयमा पदस्थापना भन्छ। पदस्थापना भनेको चाहिँ विद्यालयमा हाजिरी भयो है भनेर पदस्थापना विद्यालयले पत्र पठाउँछ होइन। पदस्थापना गरेपछि पदमा हाजिर गरिसकेपछि पद बहाल गरेपछि अनि मात्र त्यो दिनदेखिको चाहिँ के गरिन्छ त, हाजिर भएको दिनदेखिको चाहिँ तलब भत्ता पाउने भयो है त। क्वेसन नम्बर 43, शिक्षक सेवा आयोगको बैठक कहिले बस्नेछ, बस्ने गर्दछ? कस्तो शिक्षक सेवा आयोगको बैठक कहिले बस्ने छ त, कहिले बस्छ भनेर है। प्रत्येक महिनामा एकपटक, 2 महिनामा कम्तीमा एकपटक, प्रत्येक महिनामा अनिवार्य दुई पटक, आवश्यकता अनुसार। कुन होला? क्वेसन नम्बर 43, प्रत्येक महिनामा एक कुन कुन हो थाहा छ? जिल्ला शिक्षा समिति हैन, जिल्ला शिक्षा समिति भयो, गाउँ नगर शिक्षा समिति भयो हैन, सरी गाउँ नगर होइन, विवेश, विवेश महिनामा, सरी म विवेश पनि होइन है साथीहरू, कहाँ यो होला, जिल्ला शिक्षा समिति है, यसको जिल्ला शिक्षा। अनि 2 महिनामा एकपटक चाहिँ विवेश, 2 महिनामा एकपटक विवेश। अनि गाउँ नगर र शिक्षा अभिभावक सङ्घ भनेको 3 महिनामा एकपटक बस्ने। तर यो शिक्षक अभिभावक शिक्षक आयोग भनेको चाहिँ आवश्यकता अनुसार बस्ने है, आवश्यकता अनुसार बस्नु पर्छ, आवश्यकता अनुसार बस्नु। क्वेसन नम्बर 44, नेपालको वर्तमान संविधान अनुसार प्रत्येक नागरिकलाई कुन तहसम्मको शिक्षा निशुल्क गरिएको छ? कुन तहसम्म? आधारभूत, माध्यमिक, उच्च शिक्षा, क र ख दुवै। कुन तहसम्मको शिक्षा निशुल्क गरिएको छ? यसो बुझेर आन्सर दिनुहोस् है, यो प्रश्नलाई बुझेर आन्सर दिनु होला। धेरैजनाले मिस्टेक गर्नुहुन्छ यो प्रश्नको आन्सर। ल मिले यसलाई बुझेर आन्सर दिनुहोस् त, बुझेर आन्सर दिनुहोस्, भन्दैछु बुझेर आन्सर दिनुहोस् है। ल टिकटकका साथीहरूले धेरैले मिस्टेक गर्नु भएको छ, जसको मिल्यो उसलाई फलो गर्ने। अब बुझिहाल्नुभयो, अब मत परिवर्तन गर्नुभयो, अब भोट परिवर्तन गर्नुभयो साथीहरू, अब भोट परिवर्तन गर्ने। कुन तहसम्म भन्ने छ नि क्वेसन त होइन, कुन तहसम्म, तह कतिवटा छन् विद्यालय तह? उपयुक्त आन्सर छनौट गर्ने हामीलाई बेस्ट एन्ड बेस्ट। विद्यालय तह कुन कति तह छन्? कुन तह भनेको चाहिँ माध्यमिक तह भनेको चाहिँ यो 9-12 हुने भयो, 9-12 मात्र हो त, 1-8 पनि हो कि होइन? 1-8 पनि हो। त्यसैले क र ख दुवै, किनभने अप्सनमा हामीलाई त्यही दियो नि। यदि हामीलाई अप्सनमा यो अप्सन नदिएको भए माध्यमिक तह भन्थ्यौँ हामीले, माध्यमिक तहसम्म भन्थ्यौँ, तर अप्सनले के दियो? क र ख दुवै हो, क र ख दुवै नै हो नि, आधारभूत पनि हो, माध्यमिक पनि हो। यो विगतमा सोधिएको प्रश्न हो। त्यसैले ए र बी दुवै। ल क कसको मिलेन भन्नुहोस् त, मिलेको साथीहरूले फलो गरिदिनुहोस्। ल क कसको मिल्यो? ल लाइभलाई फलो पनि गर्नुभएको छ साथीहरू। ल अब अझै क्वेसन बाँकी छ है, 6वटा प्रश्न छन्। मेरो मिस्टेक भयो सर भन्नुभयो, त्यसलाई बुझेर आन्सर दिनु पऱ्यो है त। ठिक छ, ल सजिलो छ। ल अब हामी 45मा, क्वेसन नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक विद्यालयको शिक्षक कर्मचारी दरबन्दी मिलान कसको काम कर्तव्य अधिकारमा रहेको छ? सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान कसको काम कर्तव्य अधिकारमा छ? शिक्षा विकास तथा समुदाय इकाइ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, स्थानीय तह, वडा समिति। कसले दरबन्दी मिलान गराउँछ? क्वेसन अनुसार अप्सन एन्सर के भन्नु ल बुझ्नु भएन र कमेन्ट फटाफट गरौँ।
कताको साउन्ड आएको छ भन्नुभएको छ, यतैकै होला। धेरै नै डिस्टर्ब आएर, धेरै डिस्टर्ब आएर, त्यस्तो धेरै डिस्टर्ब त नहोला नि, के छ? ल, यसको सही अप्सन हो स्थानीय है। शिक्षकको दरबन्दी मिलान र शिक्षक दरबन्दी मिलान गराउने स्थानीय तहले, नियुक्ति पत्र दिने, नियुक्ति पत्र दिने भनेको चाहिँ, नियुक्ति पत्र दिने अथवा नियुक्ति गर्ने भनेको चाहिँ शिक्षा समन्वय इकाइले, सिफारिस गर्ने, छनौट गर्ने, सिफारिस गर्ने, नियुक्तिको लागि सिफारिस गर्ने भनेको टिएससीले, शिक्षक सेवा आयोगले सिफारिस गर्ने। ठिक छ। ल, अब हामी आइक्यूका प्रश्नमा जाऊँ। पानीको तिर्खा भए जस्तै वर्षाको के हुन्छ? तिर्खा लाग्यो भने पानी खाने, त्यसो भए वर्षा कति बेला खाने त? जाडो भयो भने, हिलो भयो भने, खडेरी भयो भने, उब्जनी भयो भने, कुन होला? यसको सही अप्सन कुन हो? यसको सही अप्सन कमेन्ट गर्नुहोस्। ल, अहिलेसम्मकै धेरैजना जोडिनु भएको छ, ल सबैजनालाई स्वागत छ। हामी विशेष गरी यो शिक्षक सेवा आयोगको नमुना सेटको फिडब्याक क्लासमा रहेका छौँ। अझै चारवटा प्रश्न छन्। जाडो, हिलो, खडेरी, यसको सही अप्सन खडेरी। खडेरी भयो भने के चाहिन्छ? वर्षा चाहिएला, होइन? ल, next question, question number 47, 25, 36, 49, 64। ल, फ्याक्ट एन्सर दिनुहोस्। 25, 36, 49, 64 and what? कस्ता खालका नम्बर हुन् त? यसो चेक गरिहाल्छ हामी। 25, 36, 49, 64 कस्ता खालका नम्बर हुन्? ल, एकचोटि फेरि सेयर गर्नुहोस् त। ल, 200, 200 जना पुर्याउनुहोस् त साथीहरूलाई। ल, 200 जना पुर्याउनुहोस् त सबैजना साथीहरूले। ल, सेयर गरेर 200 जना पुर्याउनुहोस्। ल, 184, 90 जना हुनलाई, 190 जना हुनलाई, ल 200 पुर्याइदिनुहोस् त। ल, यसो साथीहरूलाई बोलाइहाल्नु पर्यो। अब त्यसपछि गेम खेलिन्छ, नआत्तिनु, गेम खेलिन्छ, सबैलाई बढाउने हो है। के बढाउने? ज्ञान बढाउने, ज्ञान बढाउने है, ज्ञान बढाउने, टिएससीको ज्ञान बढाउने, तयारीको लागि ज्ञान बढाउने। 25, 36, 49, 64 कति? 5 को स्क्वायर, 6 को स्क्वायर होइन, 7 को स्क्वायर, 8 को स्क्वायर, अब 9 को स्क्वायर कति भयो? 81। ठिक छ, 9 को स्क्वायर 90 भन्नुभयो, 90 मिल्यो त सविताजी? 90 भन्नुभयो, 90 कि 81 मिल्यो नि होइन? 86 सी भन्नुभयो त, 9 नम्बर 81 भएन, 5 5 25, 6 6 36, 7 को होइन, कन्टिन्यू के छ त? 5 देखि 9 सम्म कन्टिन्यू स्क्वायर नम्बर भएको छ। मिल्यो नि साथीहरूको होइन? धेरैले सी भन्नुभयो त, सी डी 90 पनि भन्नुभयो। आइक्यूमा कमजोरै हो त? आइक्यूमा कमजोरै हो। Question number 48। ल, यो क्वेसन पनि हामीले अस्ति पढिसकेका छौँ, माविको लागि पढिसकेको क्वेसन हो नि होइन? भिडियो हेर्नु होला सिस्टममा। यदि कुनै कोडको भाषा रिमोटलाई कसरी लेखिन्छ भने यसलाई कसरी लेख्ने भन्ने, कोडिङ डिकोडिङ होइन, रिभर्स। ल भन्नुहोस् त। ल पुग्दैछन् है साथीहरू, पुग्दैछन्। 193 जना पुग्नुभयो। ल, जुमका साथीहरूले पनि कमेन्ट गर्दै जानुहोस् है, फेरि टिकटकमा मात्र हेर्नुभयो साथीहरूले, हामीलाई त आन्सरै हेर्नुहुन्न नभन्नु होला। तपाईँहरूलाई पनि हेर्दैछु, यता पनि यसो रमाइलो आज। ल, 200 जना पुग्नुभयो। ल बधाई छ। ल, यहाँनिर के छ? यहाँनिर क्वेसन हेर्नुहोस् त। रिमोटलाई के गरेको छ? रिभर्स गरेको छ। ईलाई सुरुमा लेख्यो, टीलाई सुरुमा लेख्यो, ओलाई लेख्यो, एमलाई लेख्यो, ईलाई लेख्यो, आरलाई लेखेको छ होइन। त्यसो भए यसलाई पनि लेखौँ, पहिला सी लेखौँ, अनि यो सी लेखौँ, अनि यो आई लेखौँ, अनि यो आई लेखौँ, अनि एन लेख्यौँ, अनि पी लेख्यौँ। यस्तो CCIINP CCD मिल्यो होइन। यसलाई रिभर्स लेटर, रिभर्स कोडिङ गरेको है, रिभर्स कोडिङ गरेको। ठिक छ। यसको सही अप्सन कुन रहेछ? 48। ल, क्वेसन नम्बर 49।
क्वेसन नम्बर 49। ल कमेन्ट गर्नुहोस् question number 49। If B equal to 2, MAT mat भनेको 34, then JOGLXC जोगलेस यसको कति होला? ल लास्ट दुईटा प्रश्न छन्, यो प्रश्नको एन्सर मिलाउने सबैले उहाँ साथीहरूलाई फलो गरिदिनुहोस् है त। ठिक छ। ल 230 जना पुगिसक्नुभयो, धेरैजना पुगिसक्नुभयो साथीहरू होइन। कति हो भन्नुहोस् त, ल कति एन्सर कमेन्ट गरिहाल्नुहोस् फटाफट। आज धेरैजना टिकटक लाइभबाट जोडिनु भयो, फेसबुक पेजमा पनि जोडिनु भएको छ होइन। हामी यता युट्युब के अरे स्पेसली क्लासमा पनि छौँ, विशेष गरी शिक्षक सेवा आयोगको यो नमुना सेट अन्तर्गत हामी जोडेका छौँ। ल यसको सही अप्सन बी भनेको 2, बी को ऱ्याङ्क 2 छ, ठिक छ। तर म्यामेट म्याड भनेको 34 कसरी भयो, यो आइडिया निकाल्ने, यो प्याटर्नबाट यसको प्याटर्न निकाल्ने हो, यसको एन्सर निकाल्ने है। काम भनेको मे तेरा भन्ने, मेरा तेरा भन्ने गीत गाउने होइन, मे तेरा मेरा तेरा के अरे तेरे नाम भन्ने छ नि, तेरे नाम भन्ने गीत, मेरे तेरा भन्ने होइन। ल पर्यो भने के हुन्छ, मेरा तेरा भन्ने गीत गाउनु पर्छ होइन, मेरो तेरो भनेको एउटै हो भन्ने हुन्छ नि त। एल फर लभ 12, 12 बज्छ, अनि मेरा तेरा भनेको त्यो एम भनेको 13, अनि ए भनेको कति 1, टी भनेको T20, भर्खरै विश्वकप भयो T20 है, ए भनेको 1। अब यसलाई जोड्नुहोस् त, जोडेर होला कि गुणन गरेर होला कि 34 बन्ने, 13 1 20, यसलाई जोड्नुहोस् त, सबैलाई जोड्दा कति भयो 34 भयो है, 34 भयो। त्यसो भए यसको पनि जोडेर होला नि, यसको पनि जोडेर निकाल्ने होइन र, यसको जोडी मिल्यो भने यसलाई पनि जोडी मिलाउने नि होइन। जे भनेको 10, जे 10 त्यस्तो ठ्याक्कै 10 जस्तो होइन। ओ भनेको इजोटी 15, जी भनेको G7, L भनेको लभ 15 12, ई भनेको इभिनिङ 5, एक्स एक्स वाइ जेड कति 23 होइन, एक्स भनेको 23। ल कति होला त, ल मिलाउनुहोस् त, सबै मिलाउनुहोस्, जोड्नुहोस् त, ल जोड्नुहोस् त, एक्स वाइ जेड कति भयो 24 होला है। एक्स भनेको 24, अनि वाइ भनेको 25, जेड भनेको 26, 24 हो। ल अब जोड्नुहोस् त, अब जोड्नुहोस् त कति भयो, कति क्लाससम्मको पढाइ हुन्छ भन्नुभएको छ। यो विशेष गरी शिक्षक सेवा आयोग, शिक्षक सेवाको हो यो चाहिँ। अब आइक्यू कुराहरू तपाईँलाई लोकसेवा आयोग, सेवा खरिदार, सुब्बा, अधिकृत सबैलाई मिल्ने भयो। विशेष गरी हामी शिक्षक सेवा आयोगको क्लासको फेरि क्लास हो है। ल अब यसलाई मिलाउनुहोस् त कति भयो, 10 15 25 7 कति भयो, 32 32 12 44 49 अनि 53 र 73। आन्सर कति भयो 73। ठिक छ, मिल्यो मिल्यो त साथीहरू, मिल्यो कि मिलेन भन्नुहोस् त, 73 मिल्यो। ल लास्टमा फलो गर्ने भनेको ठाउँमा त अब सबै साथीहरू हराउनु भयो त। क्वेसन नम्बर 20, लास्ट क्वेसन। 20 जना मानिसले, प्रश्न हेर्नुहोस् त, 20 जना मानिसले कुनै काम 15 दिनमा गर्न सक्छन् भने 10 दिनमा सक्न कति मानिस थप्नु पर्ला भनेको छ। कति मानिस थप्ने अथवा 10 दिनमा सक्न कति मानिस थप्ने त, ल भन्नुहोस् त। लाईसेन्स लिन को को जानुभयो भन्नुभएको छ। ल लाईसेन्स सम्बन्धी तपाईँका केही सोध्नुपर्ने कुराहरू छन् भने अहिले छलफल गरौँला एकछिनमा, ठिक छ। को को लिन जानुभयो, भोलि पर्सिबाट जानुहोस्, नातिकन जानुहोस् क्या, नातिकन 4-5 गते विज्ञापन खोलेपछि जाँदा पनि हुन्छ। शिक्षक सेवाको विज्ञापन खोलेकै छैन, चाहिरहेको छ, इमर्जेन्सी चाहिएको छ भने जानुहोस् होइन। भोलि पर्सिबाट जहाँ गए पनि पाइन्छ, जहाँ भने त्यहाँ चाहिँ परीक्षा दिएको केन्द्रमा है। ल यसको सही अप्सन कति होला, कति ल निकाल्नुहोस् त यसको सही अप्सन। 10 दिनमै गर्न सक्न, 20 जना यहाँनिर हेर्नुहोस् त, 20 जना मानिसलाई 15 दिन लाग्छ भने अब 10 दिनमै सिकाउनु पर्यो। कति चाहियो, कतिजना थप्ने भनेपछि 10 दिनमै गर्नको लागि 30 जना चाहिन्छन् होइन, 30 जना चाहिन्छन्। त्यसो भए 20मा कति थप्नु पर्यो भन्दा 10 जना थप्नु पर्यो है।
ठिक छ, 10 जना थप्नु पर्यो। ल कतिवटा मिलाउनु भयो, कतिवटा प्रश्नको मिलाउनु भयो टोटल? ल अब भन्नुहोस्, फाइनल्ली भन्नुहोस्, आजको नमुना प्रश्न पत्र सेट कस्तो लाग्यो, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? ल टिकटकमा जोडिएका साथीहरू जसको धेरै मिल्छ उहाँलाई फलो गरिदिनुहोस्, भइहाल्यो। एकअर्कालाई सबैलाई गर्नुहोस्। ल 48 मिल्यो सर भन्नुभयो, 49 मिल्यो भन्नुभयो। हाम्रो स्पेसल जुममा जोडिएका साथीको त धेरै मिलाएर त 49, 40 भन्दा 35, 37, 45, 40, 48, 49 लाभ रहेछ साथीहरूलाई। ल क्वेसनहरू चाहिँ मजाले अभ्यास गरिराख्नुहोस्, अभ्यास गरिराख्नुहोस्। सिस्टममा पनि राखेको छु है, तपाईँलाई यहाँ एपमा राखेको छु नि होइन, सबै मिलेछ अरे साथीहरूको। ल एकअर्कोलाई फलो गरिदिनुहोस्। ल म टिकटकमा साथी जोडिएका साथीलाई सबैले एकअर्कालाई फलो गरिदिनुहोस्, साथीहरूलाई हेल्पफुल हुन्छ। तपाईँलाई मैले एपमा राखिदिएको छु है, हिमालय एजुकेसनको मोबाइल एपबाट राखिदिएको छु, तपाईँले मजाले प्र्याक्टिस गर्नुहोस्। यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले कहाँबाट जाने कसरी हेर्ने भन्ने कुरा है, मोडल सेटहरू सबै छ यसमा। भर्ना भएका साथीहरूले है, यहाँनिर के छ हेर्नुहोस् त, मोडल सेट भनेको छ नि, यहाँ मोडल सेट 9 भनेर राखिदिएको छु मैले। मोडल सेटमा क्लिक गर्नुहोस्, यहाँ 9, यो 9मा क्लिक गर्ने, यहाँनिर क्लिक गर्नु। अब यो मैले इनरोल गरेँ होइन, अनि यसरी चाहिँ तपाईँले मोडल सेट प्र्याक्टिस गर्ने। यहाँ मोडल सेट 8 छ, 7 छ, 6 छ, 5 छ है। यसरी मजाले प्र्याक्टिस गर्न सक्यो तपाईँहरू। यहाँ भर्ना भएका साथीहरूले सबै छ, रेकर्डेड भिडियो, नोट, मेथड कतिवटा छन् कतिवटा छन् हेर्नुहोस् त। तपाईँहरू अब नयाँ साथीहरू हुनुहुन्छ, तयारी गर्न चाहनुहुन्छ भने मात्र यहाँनिर 2500 हो, तर छुट गरेर अझै तपाईँलाई छुट गरेर मात्र 2000मा शिक्षक सेवाको फर्स्ट पेपर तयारी गर्न सक्नुहुन्छ है। टिकटकमा जोडिएका साथीहरू मात्र 2000मा फर्स्ट पेपर मजाले तयारी गर्न सक्नुहुन्छ निमाविसम्म। ठिक छ। ल तपाईँले यो शिक्षक लाइसेन्स ई गेस्ट पेपर पनि यहाँ पाउन सक्नुहुन्छ। फर्स्ट पेपरकोहरू चाहिँ प्रास विशेष नोटहरू, प्रासको विशेष लेखनसिप नोटहरू पनि पाउनुहुन्छ है, मात्र 399मा। त्यसै गरी मावि टिचिङ लाइसेन्स निमाविको लागि पनि गेस्ट पेपर यहीँ पाउनुहुन्छ। मावि निमाविको गेस्ट पेपरका नोटहरू, मोडल सेटहरू सबै छ यसमा। ठिक छ साथीहरू, यहाँ प्रासको मोडल सेट पनि छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। निःशुल्क प्रासको मोडल सेट छ, त्यसलाई मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। टिकटकमा जोडेका साथीहरू मोबाइल एप्लिकेसन हिमालय एजुकेसनलाई पनि डाउनलोड गरेर यसो हेर्नु होला, रजिस्टर गर्नुहोस्, रजिस्टर गरेर भेरिफाई गरिकन तपाईँले हेर्न सक्नुहुन्छ है त। ठिक छ। ल अब तपाईँका गुनासा लिन्छु। ल हाम्रो स्पेसल्ली क्लासमा जोडिनु भएका साथीहरू वेट गर्नुहुन्छ भने गर्नुहोस्। टिकटकमा आज धेरैजना साथीहरूले प्रश्न सोधिरहनु।